रान्डा बर्नको सेक्रेट the power किताबको तेस्रो विषय क्रमभित्रै छौँ हामी। राम्रो भनेको राम्रै हो। अधिकांश मानिसहरू राम्रो अनुभव कसरी अनुभूत गर्ने र खराब कसरी गर्ने भन्ने सोच्दछन्, तर उनीहरूलाई थाहा छैन उनीहरू धेरैजसो समय नकारात्मक सोच राखेर जीवन बाँचिरहेका हुन्छन्। मानिसहरू खराब अनुभूतिलाई नकारात्मकताको चरम चुली ठान्छन्, जस्तै नैराश्यता, रिस, डर, शोक आदि। खराब अनुभवमा तिनीहरू त पर्छन् नै, साथसाथै नकारात्मकता पनि पर्छ, तर नकारात्मकताको भने केही तहहरू रहेका हुन्छन्। धेरैजसो समय तपाईँ ठिकै छ भन्ने अनुभूत गर्नुहुन्छ भने यो सकारात्मक अनुभूति हो, किनभने तपाईँलाई नराम्रो लागेको छैन। तर यदि तपाईँलाई साँच्चै नै नराम्रो अनुभव भइरहेको थियो भने ठिकै छ भन्नु वा अनुभूत गर्नु राम्रो हो। ठिकै अनुभूति गर्नु धेरैजसो समयमा नकारात्मक अनुभूति गराउँछ, किनभने ठिकै अनुभूत गर्नु भनेको राम्रो अनुभव गर्न नसकेको अवस्था हो। राम्रो महसुस भनेको राम्रो अनुभूति हो, असल महसुस हुनु हो र त्यो भनेको तपाईँ खुसी, हर्षित, उत्तेजक अवस्थामा रहनु वा उत्साही हुनु हो। जब तपाईँ ठिकै मात्र अनुभूत गर्दै जानुहुन्छ, तपाईँको जीवन मध्यम वा ठिकै मात्रै हुँदै जान्छ। यसलाई राम्रो जीवन मान्न सकिँदैन। राम्रो अनुभूति हुनु भन्नाले तपाईँ साँच्चीकै राम्रो अनुभव गराइमा रमाउनु हो, गतिलो महसुस गर्नु हो र यस्तो गतिलो अनुभव राम्रो महसुस गराइले तपाईँलाई राम्रो जीवनतर्फ डोर्याउँछ। प्रेमलाई मापन गर्न सकिँदैन। मापन गर्न नसकिने प्रेम नै वास्तविक प्रेम हो। सन्त बर्नार्ड, इसाई भिक्षु। जब तपाईँ हर्षित अनुभव गर्नुहुन्छ, तपाईँ अरूलाई हर्ष नै दिनुहुन्छ र पाउँदा पनि हर्षको अनुभव पाउनुहुन्छ। साथै हर्षित परिस्थिति र तपाईँ जहाँ गए पनि हर्षित मुद्राका मानिसहरू पाउनुहुन्छ। एउटा सानो अनुभव सायद तपाईँले महसुस पनि गर्नुभएको हुँदो हो। रेडियोमा आफूलाई मनपर्ने गीत बज्दाको क्षण तपाईँको मन झुम्छ। तपाईँले नसोचेको रकम हात पार्दा पनि तपाईँ हर्षित हुनुहुन्छ। यति बेला तपाईँ दुखी अनुभूत गर्न सक्नुहुन्न। यति बेला तपाईँ आकर्षणको नियममा हुनुहुन्छ र तपाईँले हर्षको अनुभूत गर्नुहुन्छ। जति बेला तपाईँ रिसाउनुहुन्छ, त्यति बेला तपाईँ अरूलाई पनि त्यही चिज दिइरहनु भएको हुन्छ। तपाईँलाई रिस उठ्दो वातावरण पाइरहनु भएको हुन्छ। अवस्थाहरू सिर्जना भइरहेको देख्नुहुन्छ र रिस उठ्दा मान्छे नै तपाईँका वरपर पाउनुहुन्छ, जतासुकै गए पनि। एउटा सानो मच्छरसँगको रिसदेखि कार बिग्रिएको रिस सबै भनेको आकर्षणको नियमले तानिएका घटना हुन्। तिनले तपाईँको रिसलाई नै प्रकट गरिरहेका हुन्छन्। सबै राम्रा अनुभव र अनुभूतिहरूले तपाईँलाई मायाको शक्तिसित बाँधिदिन्छ। माया नै सम्पूर्ण राम्रा अनुभूतिहरूको स्रोत हो। उत्साह, उत्तेजना र अनुरागको अनुभूति प्रेमबाट आउँछ र जब तपाईँ तिनीहरूलाई निरन्तर रूपमा अनुभूति गरिरहनुहुन्छ, तिनीहरूले उत्साह र उत्तेजना र अनुराग सहितको जीवन दिन्छन्। तपाईँ राम्रो अनुभूतिको शक्तिको कवच पाउनुहुन्छ। यसले अत्यधिक राम्रो परिणाम ल्याउँछ। अनुभूतिको परिणाममा परिवर्तन ल्याउन विचारपूर्वक र तीव्र रूपमा सकारात्मक धारणाको कवच लगाउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँले जति चाहनुहुन्छ त्यति राम्रो अनुभूत गर्न सक्नुहुन्छ। जति तपाईँ असल अनुभूत गर्न सक्नुहुन्छ र त्यस असल अनुभूतिलाई विस्तार गर्दै जानुहुन्छ, त्यति नै धेरै प्रेम तपाईँले बाँडिरहनु भएको हुन्छ। फलस्वरूप तपाईँले पनि त्यति नै बढी प्रेम प्राप्त गर्नुहुन्छ र तपाईँको जीवन धन्य बन्छ, दर्शनीय बन्न पुग्छ। जब तपाईँ केही असल कुराहरू अनुभव गर्नुहुन्छ, तपाईँ त्यसलाई अझ बढी बढाउन सक्नुहुन्छ र त्यसो गर्नका लागि तपाईँले आफूले प्रेम गर्ने कुराहरूप्रति ध्यान केन्द्रित गरेर गर्न सक्नुहुन्छ। मैले यो पुस्तक लेख्न बस्नुभन्दा अघि हरेक दिन कैयौँ समय असल अनुभूतिहरूको विचारमा लगाएकी छु। मेरा असल अनुभूतिहरू विस्तार गर्न मलाई मनपर्ने सम्पूर्ण वस्तुहरूका बारेमा सोच्थेँ। मैले गर्ने सम्पूर्ण चिजहरूलाई म नरोकिइकन गन्थेँ, जस्तै मेरो परिवार, साथीहरू, घर, फुलहरू, मौसम, रङहरू, वातावरण, घटनाहरू र मैले हप्ता, महिना र वर्षमा बिताएका रमाइला क्षणहरू। मलाई अचम्म वा मछक्क नपरुन्जेल म तिनीहरूको सूची बनाइराख्थेँ। जब म पूर्ण रूपमा गजबको महसुस गराइले सरोवर हुन्न थिएँ, म लेख्न बस्दिन थिएँ।
र जब म सकारात्मक कुराहरूको भावले कृतकृत हुन्थेँ तब मात्र लेख्न बस्थेँ। तपाईले पनि आफूमा भएका सकारात्मक र असल अनुभवहरू विस्तार गर्न सक्नुहुन्छ। यसो गर्न सरल छ। तपाईँ जहाँ जतिखेर पनि आफ्ना सकारात्मक भावलाई विस्तार गर्न सक्नुहुन्छ। तपाईले दिने कुरा भावले प्रतिबिम्बित गरिरहन्छ। तपाईँ अहिले नै तुरुन्त भन्न सक्नुहुन्छ, जीवनका धेरै पाटा र क्षेत्रहरूमा तपाईले राम्रा अनुभूतिहरू दिनुभएको छ कि नराम्रा अनुभूतिहरू दिनुभएको छ। तपाईँ जीवनका हरेक विषयहरू जस्तै पैसा, स्वास्थ्य, तपाईको पेसा, सम्बन्धहरूलाई कसरी अनुभव गर्नुहुन्छ? तपाईले तिनलाई जस्तो महसुस गर्ने गर्नुभएको छ त्यसरी नै ती विषयहरू तपाईका जीवनमा प्रतिबिम्बित हुने गर्दछन्। जब तपाईँ पैसाका बारेमा सोच्नुहुन्छ, तपाईले पैसाका बारेमा कस्तो भाव दिइरहनु भएको छ भन्ने कुरा तपाईको अनुभवमा प्रतिबिम्बित हुन्छन्। यदि पैसाका बारेमा तपाईले नराम्रो सोच्नुहुन्छ भने तपाईसित पर्याप्त पैसा हुँदैन र यदि यही कुराले तपाईँ वरपरको वातावरण नकारात्मक पाउनुहुनेछ र खराब अनुभूतिहरू पाउनुहुन्छ। पैसालाई दिने तिनै नकारात्मक सोचका कारण तपाईलाई जहिले पनि पैसाको अभाव भएको हो भन्ने कुरा तपाईले बुझ्न जरुरी छ। जब तपाईँ आफ्नो जागिरका बारेमा सोच्नुहुन्छ, तपाईका भावहरूले प्रष्ट देखाइदिन्छन् तपाईले आफ्नो जागिरका बारेमा कस्तो भाव दिइरहनु भएको छ। यदि तपाईलाई आफ्नो जागिरका बारेमा राम्रो अनुभव भयो भने सकारात्मक परिस्थिति र अनुभव प्राप्त गर्नुहुन्छ, किनभने तपाईको सोच सकारात्मक छ। तपाईँ कुनै पनि बेला आफ्नो परिवार, स्वास्थ्य वा अन्य केही कुरा वा वस्तुका बारेमा सोच्नुहुन्छ भने तपाईले आफ्नो वरपर, परिवार र स्वास्थ्यका बारेमा कस्ता अनुभूति बाँडिरहनु भएको छ, यही कुरा महत्त्वपूर्ण हुन्छ। यिनै भाव र अनुभूतिहरूले तपाईलाई प्रश्न गर्छ, तपाईले के दिनुभयो? आफ्नो स्वभाव र भाव कस्ता छन् भनी ख्याल गर्नुहोस्। त्यहाँ तपाईको अनुभव र बाहिरी संसारसित नबिग्रिने सम्बन्ध छ। नर्भिल गोदार्ड, नयाँ सोचका लेखक। जीवन तपाईप्रति त्यत्तिकै घटित भइरहेको छैन, बरु जीवनले तपाईका क्रियाहरूका कारणले प्रतिक्रिया व्यक्त गरिरहेको छ। तपाईको जीवन तपाईको बोलावट हो। जीवनका प्रत्येक पक्ष र क्षणहरू तपाईले निम्त्याउने बोलावट हुन्। तपाई नै तपाईको जीवनको सर्जक हो। तपाई नै तपाईको जीवनको कथा लेखक हो। जीवन रूपी चलचित्रको निर्देशन तपाई स्वयंले गर्नुहुन्छ र तपाईले नै निर्णय गर्नुहुन्छ कि वास्तवमा जीवन के हो र तपाईले यसलाई के दिन सक्नुहुन्छ। तपाईले अनुभव गर्ने असल अनुभूतिहरूका अनन्त तहहरू छन्। यसको अर्थ हो तपाईले पाउनुभएको जीवनको उचाइको कुनै अन्त्य छैन। नराम्रा अनुभूतिहरूको पनि त्यस्तै धेरै तहहरू छन् जसले नकारात्मकता बढाउँछ, तर एउटा यस्तो क्षणसम्म तपाईँ पुग्नुहुन्छ जुन सहन सक्नुहुन्न र फेरि तपाईँ सकारात्मकतातर्फ ढल्कनुहुन्छ। असल अनुभूतिले राम्रो गराउँछ र खराब अनुभूतिले नराम्रो महसुस गराउँछ भन्नु न त यो सौभाग्य नै हो न त दुर्घटना नै। प्रेम नै जीवन शक्ति सञ्चालनको सर्वोच्च नियम हो जसले तपाईलाई बोलाउँछ र सकारात्मक सोचप्रति आकर्षित गर्दछ। त्यसैले तपाईले इच्छाएको जीवन जिउन सक्नुहुन्छ। प्रेमले तपाईलाई कहिलेकाहीँ नराम्रा अनुभवहरू तान्छ किन थाहा छ? किनभने तिनीहरूले तपाईलाई भनिरहेका हुन्छन् तपाई सकारात्मकताबाट छुट्नुभयो। जीवनको सकारात्मक बललाई चिन्नुहोस्। सबै कुराको जड तपाईको भाव हो। जीवनमा सम्पूर्ण कुराहरू तपाई कसरी अनुभव गर्नुहुन्छ भन्ने बारेमा नै हो। तपाईले गर्ने हरेक निर्णय तपाईका भावले तय गर्छन्। तपाईलाई केही गर्न प्रेरित गर्ने एउटै मात्र शक्ति पनि तपाईको महसुस गराइ नै हो। तपाई जीवनमा जे चाहनुहुन्छ तपाईलाई त्यही चाहिन्छ, किनभने तपाई त्यसलाई प्रेम गर्नुहुन्छ। तपाईलाई त्यो चिजले राम्रो भाव उत्पन्न गर्छ, आनन्दको महसुस गराउँछ। त्यही भएर तपाई त्यसलाई प्रेम गर्नुहुन्छ र त्यही तपाई चाहनुहुन्छ। अनि जीवनमा तपाई जे चाहनुहुन्न त्यसलाई तपाई प्रेम गर्नुहुन्न, किनभने त्यसले तपाईलाई राम्रो अनुभव दिँदैन, रमाइलो अनुभूत गराउँदैन। तपाई स्वस्थ रहन चाहनुहुन्छ किनभने स्वस्थ हुनु भनेको असल अनुभूत गर्नु हो। तर तपाई बिरामी पर्नुभयो भने तपाईलाई दुःख लाग्छ। तपाईले त्यति बेला असल अनुभूत गर्न सक्नुहुन्न। तपाईलाई पैसा मनपर्छ, किनभने त्यसले तपाईलाई चाहेको कुरा पुर्याइदिन्छ, तपाईले मन पराउनु भएको चिज किनिदिन्छ। तपाईले मन पराउनु भएको चिज किन्दा तपाईलाई असाध्यै खुसी लाग्छ, तर यही कुरा तपाईले किन्न पाउनु भएन भने तपाईलाई दुःख लाग्छ। तपाई राम्रो सम्बन्ध चाहनुहुन्छ किनकि यो सम्बन्धले तपाईलाई सकारात्मकतातर्फ डोर्याउँछ, तर सम्बन्ध बिग्रियो भने त्यसले तपाईलाई नराम्रो अनुभूत हुन्छ। तपाईले चाहेका सम्पूर्ण कुराहरू राम्रा भाव र अनुभूतिहरूबाट प्रेरित भएका हुन्छन्। यही कारणले तपाईले ती इच्छाएका चिजहरू पाउनु भएको हुन्छ। तपाईले चाहेका राम्रा कुराहरू कसरी पाउनुहुन्छ त? ती सबै कुराहरू तपाईले व्यक्त गर्ने राम्रो भावका कारणले नै पाउनुहुन्छ। असल भावबाट सञ्चारित भएका कारणले तपाईले रुपियाँ पैसा पाउनु भएको हुन्छ। असल भावकै कारण राम्रो स्वास्थ्यले तपाईलाई चिन्छन्। असल भाव भएकै कारणले तपाईको असल र खुसीले तपाईलाई चाहन्छन्। तपाईले मन पराउनुहुने सबै कुराले तपाईलाई पनि मन पराउन थाल्छन् र ती सबै कुराप्रति आकर्षित हुन थाल्छन्, रोज्न थाल्छन्। ती चिजबिजहरू तपाईको जीवनमा आउन तर्पिन्छन् र तर तपाईले तिनीहरूलाई सकारात्मक सोच र अनुभूतिद्वारा निम्त्याउनु पर्छ। तपाईले जीवनका परिस्थितिहरूलाई परिवर्तन गर्नु पर्दैन, केवल राम्रा अनुभूति र भावका मार्फत प्रेम व्यक्त गर्नुभए पुग्छ। यसपछि ती चिजबिज आफै देखा पर्न थाल्नेछन्। तपाईका राम्रा अनुभवहरूले प्रेमको बललाई कवच प्रदान गर्छ। जीवनमा सबै थोक राम्रो हुने शक्ति त्यो कवचले उपलब्ध गराउनेछ। तपाईभित्रका राम्रो अनुभूतिले तपाईलाई भन्नेछन्, तपाईले चाहनु भएको यही हो। तपाईमा आउने राम्रा अनुभूतिले भन्नेछन्, जब तपाई राम्रो गर्नुहुन्छ तपाईको जीवन राम्रो बन्नेछ। त्यसका लागि सर्वप्रथम तपाईले राम्रो विचार दिनुपर्दछ। यदि तपाई मेरो एउटा सुन्दर घर भयो भने खुसी हुनेछु, मैले जागिर भेटेको दिन वा जागिरमा पदोन्नति पाएको दिन खुसी हुनेछु, जब मेरा छोराछोरी कलेज जान थाल्नेछन्, जब मसित धेरै पैसा हुनेछ, जब मैले व्यापारमा सफलता पाउनेछु, जब म आफै घुम्न जानेछु भन्दै जीवन बिताइरहनु भएको छ भने तपाईले कहिले पनि ती चिजहरू प्राप्त गर्न सक्नुहुन्न, किनभने तपाईका विचारहरू कामप्रति अटेर भइसकेका छन्, उनीहरू आकर्षणको नियम नमान्ने भइसकेका छन्। तपाई राम्रा कुराहरू पाउनका लागि पहिले आफू खुसी हुनुहोस्, अरूलाई खुसी दिनुहोस् र तपाईले धेरै खुसी बटुल्नुहुनेछ। अरू कुराहरूबाट यसलाई प्राप्त गर्न सकिन्न, किनकि केही राम्रो पाउनका लागि पहिले तपाईले दिनुपर्छ। तपाई आफ्ना अनुभवको निर्देशनमा हुनुहुन्छ, तपाई प्रेमको निर्देशनमा हुनुहुन्छ र प्रेमको बलले तपाईले दिएको कुराहरू फिर्ता हुन्छन्। हस्त, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक फेरि चौथो विषयक्रम लिएर उपस्थित हुने नै छु।